अथवा मलाई लागेको कुरा म गर्छु।
ल अहिले सर
अब यो डिजिटल ह्युमेनिटिज के हो नि भन्ने कुरो
अलिकति कन्भर्सेसनमा अब नलेज अनि अथर अनि कसरी सर्भाइभ गर्छ अहिलेको एआईको सन्दर्भमा।
डिजिटल ह्युमेनिटिजको।
Yeah, that's thank you, thank you very much साथीहरू। मलाई लागेको कुरो के लाग्यो भने अब यो एउटा यस्तो जमाना थियो जहाँ चाहिँ मान्छेले दर्शन पढ्थ्यो, किताब पढ्थ्यो, भोल्युम सबैलाई आउँथ्यो, प्रडक्सन गर्थ्यो, नलेज प्रडक्सन गर्थ्यो, त्यसपछि मार्केटमा आउँथ्यो, त्यसले चाहिँ एउटा सोसाइटीलाई गाइड गर्ने होइन, नलेज प्रडक्सन र फाउन्डेसन क्रिएट गर्ने कुराहरू हुन्थ्यो।
एउटा फाउन्डेसन क्रिएट गर्थ्यो,
हामीले क्रिटिकल पर्सपेक्टिभ त्यही पायौँ, बुकबाट नै हामीले त्यो कुराहरू क्रिटिकल थ्योरीको भोल्युमै पढ्यौँ।
त्यत्रो पढ्यो।
त्यो पढ्नु नै एउटा गर्वको एउटा थियो कि गर्व पढेको जस्तो लाग्थ्यो कि गर्व लाग्थ्यो।
अहिले लाग्छ त्यो किताब हेर्दैखेरि त्यस्तो लाग्छ।
हामीले थुप्रै कुराहरू पढ्यौँ त त्यो जेनेरेसनबाट जुन कन्स्ट्रक्सन भएको नलेज जुन छ नि हामीले इम्प्लिमेन्ट गर्न कति सक्यौँ कति सकेनौँ यो ठाउँमा छ। तर त्यो बुक रिडिङ कल्चर जुन छ नि त्यो त डिमिनिस भएर गयो अहिले त। अहिले पढ्ने भनेको तपाईँको जेनरल सर्फेसियल फेसबुक स्ट्याटसहरू पढेर मान्छेले माइन्ड मेकअप गरेर आउँछ। हामीले त दर्शन पढेर किताब पढेर पेज नम्बर यति नम्बरदेखि यतिसम्म हेरेर त्यसपछि यो खालको नलेज प्रडक्सन भएको थियो है, यसको भ्यालु यो, भ्यालिडिटी यो, तथ्य यो, रियालिटी यो, ट्रुथ यो भन्ने कुरा आउँथ्यो। त्यो कुरा चाहिँ डेथ अफ अर्थसँगै हामीले पनि त्यो अन्डरस्ट्यान्डिङ गऱ्यौँ होइन, रोलन पार्ट।
रोला बाथको होइन,
त्यसले गर्दा अब what next, what can be the next and how can we create the knowledge, bring into the existence and overcome and guide the society. त्यो सन्दर्भमा चाहिँ यहाँहरूको पनि विचार सुन्नमा म इच्छुक छु। त्यसले भन्दा हो कि वास्तवमा what next है, पोस्ट मोडर्नको पछि के आउँछ त?
okay Guru sir, तपाईँ
के आउँछ त?
What comes after post modern? Yeah yeah
There is never post modernism भन्ने पनि छ नि त।
पढ्नु होला
never ending भनेर भन्थ्यो।
Every new idea is modern, there is nothing except modernism. Modernism भनेकै नयाँ आइडिया हो। नयाँ आइडिया आउने बित्तिकै फेरि त्यो मोडर्नै भयो, फेरि नयाँ आइडिया फेरि मोडर्नै भयो। पोस्ट मोडर्न हुँदै हुँदैन भन्ने डिबेट छ।
एउटा देख्नु
One of them,
तर उहाँ सरको Concern चाहिँ अलिक विशेष गरेर कन्सर्नको कुरा गर्दाखेरि अब यो डिजिटल जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ होइन।
idea.
अब सबै कुरा हामी अहिले डिजिटल दुई लाइनमा एक लाइनमै हामी माइन्ड मेक गरिरहेको छौँ। सरले भन्नुभएको कस्तो त्यो क्रिटिकल रिडिङहरू, क्रिएटिभ रिडिङहरू हामीले पढ्थ्यौँ नि, थियोरी पढ्थ्यौँ होइन, त्यहाँबाट नलेज हामीले जेनेरेट गर्थ्यौँ होइन, फरक पर्सपेक्टिभ डेभलप गर्थ्यौँ भने अब सबै कुरा एआईले गरिदिन थाल्यो क्या होइन।
Exactly.
भनेपछि अब यो क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ, अब यसको पोजिसन के होला त भन्नेसँग पनि अलिकति जोडेर केही आफ्नो ओपिनियन।
अब त्यसलाई तपाईँले एक लाइनमा पढ्न सक्ने बनाउनु पर्ने हुन्छ। तपाईँले सुन्नुभएको छ छैन एउटा घटना, एउटा कथा होइन, एउटा सानो कहानी भन्छु म, सुन्नुभयो होला कतिजनाले।
Comprehension frame.
यो राजाको नाम बिर्सेँ मैले, धेरै पहिलाको राजा, सायद त्यो परोपकारी राजा भनेर हामीले एउटा पढाए थियो, आफ्नो मासु काटेर परेवालाई खुवाएको थियो नि, हो उसै उही हुनुपर्छ, उही हुनुपर्छ हो।
परेवालाई फाल्कनलाई दिनु 7 कक्षामा पो अङ्ग्रेजीमा थियो, के 7 कक्षाको अङ्ग्रेजीमा थियो कि गुरु, नैतिकमा पनि थियो होला जे होस्।
अङ्ग्रेजी होइन नेपाली या नैतिक यस्तै केमा थियो। ल सुन्नुहोस्, परोपकार सम्बन्धी कथा है। एकजना राजाले चाहिँ आफ्नो विद्वानहरूलाई सभामा बोलाएर यो जम्मै ग्रन्थहरू धर्मका किताबहरू पढ्न सम्भव छैन सबैले, यो जम्मैलाई एक पेजमा बनाएर ल्याऊ, समय चाहिँ परिवर्तनशील भइसक्यो, अब यो जम्मै पढ्न छैन भनेपछि एक पेजमा बनाएर ल्याए।
भइसक्यो अब ग्रन्थ पढेको
अनि राजाले सर हेरेपछि भएन, यो एक पेजले पनि हुँदैन, अब एक लाइनमा बनाएर ल्याऊ यो जम्मैलाई भनेपछि परोपकार नै पुण्य हो, परपीडा नै पाप।
लगास पुण्य।
ल जम्मै धर्म ग्रन्थको सार यही हो भनेपछि अब जो यसरी सारमा आउने भयो त्यो बाँच्ने भयो,
इन्ट्रेस्टिङ बाँचेछ,
Oh.
जो ठुलैको रूपमा रहने भयो त्यो मर्यो, त्यसलाई कसैले पढ्न सक्दैन, बोक्न सक्दैन, ठुलो मासले त्यसलाई बोक्दैन है।
सर्भाइभल अफ the fittest.
त्यो हिसाबले जानु पर्यो। अर्को एउटा जोड्छु यसमा, अहिले बिबिएसमा मैले पढाउने एउटा कोर्समा कतिलाई थाहा पनि होला नहोला होइन, त्यहाँ फेमिनेस भन्ने एउटा पाठ छ।
के अरे?
फेमिनेस, FAMINESS है। फेमिनेस भनेर चाहिँ हामी जम्मैलाई भाइरल हुनु मन छ नि, त्यस्तो अर्को टर्म।
फेमिनेस, फेमबाट फेमिनेस, ओके ओके।
अनि त्यहाँ चाहिँ एकजना विद्वानले अबको संसार भनेको चाहिँ 15 मिनट्स अफ फेमको हो भनेको थियो। तर यो पनि पुरानो भयो कि अब तपाईँ 2 मिनटलाई भाइरल, 2 मिनटको त्यो पनि तपाईँ ठाउँ ठाउँको के, तपाईँ पाटनको भाइरल एउटा आजको 15 मिनटको होइन, अनि ऊ उहाँ धरानको अर्को 15 मिनटको 10 मिनटको भाइरल अर्कै भनेपछि त्यो पिसेजमा गयो होइन, अनि सर्ट टाइम ड्युरेसनमा पनि गयो।
सेकेन्डमा आइसक्यो अझ।
तपाईँको थ्योरी अब कतिन्जेल बाँच्छ भन्ने कुरो तपाईँमा नि भर पर्यो। अनि तपाईँको लकिली तपाईँ लामो समय बाँच्न पनि सक्नुहुन्छ, तपाईँको थ्योरी निस्किँदा निस्किँदा 2 मिनट 5 मिनट बाँचेर ध्वस्त हुन नि सक्छ है।
सकिन पनि सक्छ।
युजेस हुन नि सक्छ।
यसमा चाहिँ मैले आफूले जानेको कुरो चाहिँ यदि थपिदिएँ।
र उनी एकदम राम्रो कुरा यो थ्योरीकै कुरा गर्दाखेरि अब नयाँ थ्योरी होइन, र यो पुरानो थ्योरी त अब अलमोस्ट डेड भइसक्यो भन्दा पनि भयो।
म दुईटा
अब नयाँ थ्योरी पनि होइन, तपाईँले भने जस्तै केही केही मिनटको लागि मात्रै बाँच्ने भयो क्या होइन, सेकेन्डको लागि मात्रै बाँच्ने भयो भनेपछि त साँच्चीकै हामी त एकदमै फरक संसारमा चाहिँ।
यस एक किसिमले भन्यो भने एक्जिस्टेन्सियल
सानो
क्राइसिस,
क्राइसिस नै हो नि।
हो हो,
एक्जिस्टेन्सियल क्राइसिस।
तपाईँको विचार, तपाईँको अडान, तपाईँको पेसा कम्प्लिटली डिस्टर्ब हुन्छ भने हु are you?
जुनसुकै मिनटमा हुनसक्छ त्यो, नेक्स्ट मिनटमा जुनसुकै बेला हुनसक्छ।
जुनसुकै मिनट
म सुरु गरौँ।
Please please.
यसको म तिनवटा इक्जाम्पलबाट सुरु गर्छु है। 2 वर्ष अघि मैले यो गरेँ, एउटा ट्रान्सलेसन गर्दै गएँ, अमेरिकाको कुरा थियो त्यो ट्रान्सलेसन मैले अङ्ग्रेजीबाट नेपालीमा गरेँ। हफिङटन पोस्टमा कोही लेडिजले लेखाएको थियो। अनि त्यसको चाहिँ कन्टेन्ट क्रिएट गर्ने काम रहेछ। कन्टेन्ट क्रिएट भनेको यसो 250 350 वर्डहरू केहीको बारेमा, मानौँ पोखराको बारेमा चिटिक्क परेको लेख्नुपर्ने मान्छेले कि उसको काम त्यो रहेछ। लेखक भनौँ न एक किसिमले कन्टेन्ट क्रिएट गर्ने र बनाएर दिने होइन, मस्ट भिजिट प्लेसको बारेमा लेखेर साउलाई दिने, उसले त्यसरी जागिर गर्दै गयो। अनि त्यसपछि अनि उसले चाहिँ के गर्यो, त्यो लेडिजले त्यसरी जागिर खाँदै क्रम चलिरहेको थियो। उसले अचानक यो एकचोटि हेर त यो प्रडक्ट भनेर उसको मालिकले उसलाई देखायो। अनि यो पनि राम्रो छ भनेकोले छोडिदियो। अनि त्यसपछि फेरि मालिकले अर्को हप्ता सोध्यो, यो प्रडक्ट हेर त, मलाई यसको बारेमा कन्टेन्ट क्रिएट हो। कहाँबाट आयो? एआईले गरिदियो। उसले के गरिरहेको छ, वार्निङ मात्र दिइरहेको रहेछ कि एआईले तेरो जतिकै बनायो भनेर वार्निङ दिइरहेको रहेछ कि उसले थाहा पाएन होइन। तेरो जतिको कन्टेन्ट मैले 500 शब्द लेखे जस्तो उसले 500 शब्द लेखेर उसलाई बुझाउँथ्यो, उसले आफ्नो बिजनेस चलाउँथ्यो होइन। म जब चलाएको थिएँ एउटा एक हप्तापछि तिम्रोभन्दा यसले राम्रो गर्यो भयो, अनि नेक्स्ट टाइमदेखि अब यसैबाट काम चलाउँछु सरी। एक इक्जाम्पल है, एउटा इक्जाम्पल मैले एउटा सेट गरेँ। दोस्रो, अब यहाँ फिलोसोफी एक्जिस्टेन्स सबै थोक आउँछ, तपाईँ जोड्नु छ भने। दुई, म हिजोको मात्र कुरा ल्याउँछु। 2 नम्बर, नेपाल परिचय भन्ने त्यो सूचना विभागले नेपाल किताब के सरकारी परिचय त होइन, तर सूचना
हामीले 12मा पढाए।
अहिले अर्कै नयाँ।
विभागले पनि अब यहाँ पनि निकाल्छ कि नेपाल परिचय भन्ने यत्रो किताब छ।
अर्को
अनि म नेपाली थियो त, छोरा पढ्न यार यत्रो नेपाली किताब पढ्न खालि अङ्ग्रेजी अङ्ग्रेजी छ के भन्यो उसले, ए बाबा यो सबै एकैछिनमा पाइहाल्छ नि, यसमा के किताब पढ्ने। अनि म पनि छक्क परेँ, नभन्दै हो त यार, उसले यदि पढ्न चाह्यो भने त त्यो उसको कम्प्युटरमै छ त नेपालको बारेमा जे पनि छ नि। तपाईँको डेभिस फल्स पनि दिन्छ, पाथिभरा पनि दिन्छ, नेवारको कार्तिक नाच पनि दिन्छ, त्यसपछि ऊ पनि दिन्छ, तर पढ्नु चाहिँ पऱ्यो। त्यो उसले भन्यो।
हो
अनि मैले यसो गरेर किताब सुम्सुम्याएँ क्या, ओहो हाम्रो जमानामा नयाँ किताब आउँदा देखिँदा त्यसको त्यो केलाई केलाई चित्र हेरी हेरी कस्तो माया लागेर अझ त्यो सुन्थ्यौँ पनि हामी त्यो बासना के
कति महत्त्व थियो, दसैँमा आएको नयाँ लुगाको जतिकै महत्त्व थियो।
त्यो कभर, त्यो गाता हाल्दा नि कति केयरफुल्ली होइन।
हो त नि। अनि त्यो किताबको त्यो भयो कि होइन, त्यो इक्जाम्पल।
हो।
अब तपाईँले किताबसँग लानुभयो। अब अहिले मैले 3-4 महिना यो किताब पढेको छु, सकेको छैन, खालि अल्छी गर्दै पढ्दै गर्दै यसको 4वटा गरेर हुन्छ। एउटा एकदमै इम्पोर्टेन्ट किताब छ यो, यसबाट झिकेर यो the coming web भन्ने छ कि, ठ्याक्कै तपाईँको what next त, what next coming web चाहिँ जस्तै यो मुस्ताफा सुलेमान भन्ने मान्छेले र माइकल यो भास्कर भन्ने यिनीहरूले लेखेको छ यिनीहरू। अनि यो कमिङ वेबको दुईवटा कुरा उसले गर्छ चाहिँ, एउटा टेक्नोलोजी चाहिँ, एउटा चाहिँ एआई पक्नु छ, एआईकै कुरा छ, आर्टिफिसियल इन्टेलिजेन्स, र उसले अर्को कुरा गर्छ चाहिँ तपाईँको सिन्थेटिक बायोलोजी।
ए
सिन्थेटिक बायोलोजी एआई र सिन्थेटिक बायोलोजी। तपाईँको यो हात चाहिँ तपाईँको कम्प्लिट हो नि अहिले त, यो कम्प्लिट तपाईँकै हात हो कि, तर अहिले त्यो सिन्थेटिक बायोलोजी चाहिँ कुइना मुनि चाहिँ तपाईँको आदि मेसिन आदि सिन्थेटिक बायोलोजी।
कम्प्लिट
ओके।
उही हामीले लेदर सुट के अरे के जुत्ता भने जस्तो, नट हो के भने जस्तै कि अब यो कमिङ वेभको क्यारेक्टरिस्टिक चाहिँ एउटा एआई, आर्टिफिसियल इन्टेलिजेन्स अहिले पनि कुरा गरियो, र सिन्थेटिक बायोलोजी चाहिँ तपाईँको अब तपाईँ टोटल ह्युमन नभइकन म आधी चाहिँ मेसिनबाट चल्छु र आधी चाहिँ राख्छु यार, म आधी चाहिँ मलाई नै राख्छु, आधी चाहिँ मेसिनबाट उ गर्छु यार, कहाँ यो होइन। यस्तो रिडिजाइन र तपाईँको कन्स्ट्रक्सन त्यस्तोमा गयो। यसका चारवटा विशेषता छन् अरे होइन। मैले पुरै पढाएको थिएँ, इक्जाम्पलबाट सेट गरेको है, या धेरै लामो भयो तपाईँहरूलाई झर्को लागेको
होइन, ठिक छ, ठिक होइन,
छैन छैन
छ होला भन्नु।
त्यो चाहिँ झन् अझ इन्ट्रेस्टिङ लाग्यो होइन, synthetic के अरे।
The unique four feature चाहिँ
बालु।
भएन।
होइन, four the unique characteristic of the coming wave that exacerbate the challenge of containment they are, यसलाई च्यालेन्ज गर्नुहुन्छ अरे, यो उसमा जान्छ। एउटा एसिमेट्री छ अरे होइन, यो वेबको सिमेट्रिकल होइन एसिमेट्रिकल फर्ममा एक्सपेन्ड जान्छ। हाइपर इभोल्युसनरी छ अरे, यो चाहिँ इभोल्युसन के हाइपर इभोल्युसनरी दिनै पछि अघि भने नि एउटा न्यारेटिभ आउँछ, काउन्टर न्यारेटिभ भोलि आउँछ, पर्सि चाहिँ तपाईँको फेरि अर्को न्यारेटिभ आउँछ। हाइपर इभोल्युसनरी अम्नी युज, यति धेरै युजको कुरो छ। त्यसपछि अटोनोमी, तपाईँले कन्ट्रोल गर्न नसक्ने, चारवटा एकदमै इन्ट्रेस्टिङ। यसलाई बन्द गरिदिएँ मैले होइन। अब यो तिनवटाबाट सेट गरेर हेर्नुहोस्, त्यो केटीले 2 वर्ष अघि के गरेको थियो, कन्टेन्ट क्रिएट गर्थ्यो त्यो अहिले।
अब गयो जाने।
अनि लास्टमा उसले आर्टिकलको लास्टमा के लेखेको थियो थाहा छ? यो साला एआई यार सबै काम गर्ने, मेरो सबै गर्दैछ, ल गरोस् न त, यो म कुकुर डुलाउँछु अब लेखेको छ कि उसले, I will walk the dog in the street. अनि मैले यही कुरो गरेँ, यो एआईले त यस्तो भनेर त्यस्तो लेखेको छ त यार, अनि रमाइलो लाग्यो भने। अनि त्यो 4-5 महिना अघि अर्को साथीलाई यसै गरी सेयर गरेँ, के भनेको छ अरे यार, कुकुर त रोबोटले डुलाइहाल्नु थालिसक्यो त होइन, गइसक्यो त नि होइन, त्यो भएछ भन्यो।
त्यो त पहिल्यै अर्कोले खाइसक्यो त है।
अनि त्यसै गरी 2019मा त्यो हेनरी किसिन्जर भन्ने त्यो मरी मान्छे होइन, ठुलो मान्छे अमेरिका, त्यो उसले चाहिँ अटोमेटिक अब एआईले कोड गर्न थाल्छ भनेको थियो क्या, कम्प्युटर कोड नहुँदा कोड गर्न थालिसक्यो, बनाउन थालिसक्यो अहिले एआईको धेरै कुरा।
कोडिङको नि काम रहेन।
यस कोडिङ होइन उसैले गर्न थाल्छ
उसैले गर्न थाल्यो।
त्यही त।
भनेको तपाईँको कन्ट्रोल चाहिँ तपाईँको एजेन्सी जे हो नि, तपाईँको थिङ्किङ प्याटर्न जे हो नि, तपाईँको फ्रिडम अफ थट भनौँ न अझ राइट टु स्पिक भन्दा पनि अगाडिको भनेपछि ल सोच्नु, राइट टु स्पिक भनेको तपाईँ फर अगेन्स्ट यताउता गर्नु है त सोच्नु त हुन्छ नि,
फ्रिडम।
हो।
हो किन? त्यो फ्रिडम अफ थटलाई नै हानिदिइसक्यो क्या होइन। अब उहाँ गुरुहरूको यहाँ लमा के आएछ भनेदेखि विदेशमा चाहिँ त्यसै गरेर सबै उ गर्ने एआई हाल्ने एआई हाल्ने आएछ, तर काउन्टर प्रोडक्ट पनि छैन। एआई हालेर गएछ, एउटाले पत्ता लगाइदियो अमेरिकामा कुन चाहिँमा, अनि त्यो वकिललाई चाहिँ स्याक गरिदियो क्या। एआईबाट मुद्दाको इक्जाम्पल रेफरेन्सेसहरू ल्याएर बोल्यो उसले, सहयोगी धेरै भयो, सहयोग भएन त, तर जोसँग क्षमता छ त्यसले मात्रै यसबाट लिभरेज हुने हो। तपाईँसँग क्षमतै छैन भने एआई आएर के हुन्छ हौ सर?
केही पर्दै छैन।
तपाईँसँग दुध दुहेर राख्ने के भन्छ त्यो
बाल्टी।
बाल्टी चाहिँ छैन, 10 कुरुवा दुध दिने लाउरे भैँसी ल्याइदिएर राखिदियो तपाईँलाई, के गर्ने भन्नु त ल? यसले भन्छ कि त्यहाँ जो अलरेडी फ्रजाइल नेसन स्टेट छन् नि, त्यो फ्रजाइल नेसन स्टेटहरूलाई चाहिँ झन् त्यो प्रब्लम यसले धेरै गर्छ क्या होइन। तपाईँ मार्क जकरबर्ग होइन, अमेरिका होइन, तपाईँ चिनको जस्तो शक्तिशाली फाउन्डेसन क्रिएट गरेको मान्छे होइन होइन। हुँदा हुँदा हामी त यस्तो प्यासिभ रेसिपिएन्ट अफ टेक्नोलोजी कि जस्तो भनौँ न, अरूले के आउँछ अनि एकदम खराब एआईले निस्काएको एकदम चिप कुराहरूको हेर्दा हेर्दा हैरान भइसकेको छौँ होइन।
हैरान।
अब ल भन्नुहोस् तपाईँ किताबको के कुरा गर्नुहोस्, अहिलेको किताब तयार गर्नलाई कति मान्छे खट्नु पर्यो हो, कति मिहिनेत गरेर एडिटिङ गर्नु पर्यो होइन।
एक्ज्याक्टली। हो नि, हो नि।
अब अहिले कि तपाईँ यहाँ गुटु टुटु टुटु गर्नुहोस्, एआईमा हाल्नुहोस् तपाईँ, मलाई यो प्रपोजल तयार गर्दै भन्नुहोस्, 700-800 वर्डको त एकैछिनमा स्कुलमा पढाउने, भोलि म यो पढाउनु छ, मेरो च्याप्टर यो छ, यसको प्लानिङ गर्दै भोलि के प्रेजेन्टेसनमा पावर पोइन्ट पनि मैले यसैले बनाइदियो
एकैछिनमा गरिदिन्छ। पिपिटी बनाइदिएँ होइन।
भोलि हो र म मेरो टपिक के छ 2 मिनट अगाडि टक्क मोबाइलमा गएर एआईमा हेर्छु होइन, अब बच्चाहरूलाई त अब त्यो के र उनीहरूलाई के मतलब थाहै हुँदैन।
अहिले अनि त्यसपछि के गर्यो, थाहा नै हुँदैन, सबैले हेर्दैन।
आजको टपिक मैले ऊ त्यहाँ लेख्दा मोबाइलमा यहाँ बोल्छु होइन, त्यो गुगलले खोजिसक्छ, झुलुक्क हेर्दा मलाई आज के बोल्ने मलाई जम्मै थाहा भइसक्छ। सक्यो त मेरो प्रिपरेसन।
सक्यो सक्यो।
कहाँ म घर 1 घन्टा पढेर आउँछु अहिले पाउँदिनँ।
अब फास्ट, अब सुपर फास्ट के।
सुपर फास्ट।
अब हिजो हामीलाई पढाउँदा आजभन्दा 20 वर्ष अघि मात्र टिचरहरूलाई त्यो पुरै हेर्नै पर्थ्यो नि, टिक लाएरै त्यो हेर्नै पर्थ्यो स्टोरीहरू लाइन बाई लाइन,
सिरियसली लाइन बाई लाइन के भोक्याबुलरी सहित भनौँ न अझ
नोट टिपेर होइन,
भोक्याबुलरी
होइन, word by word,
भोक्याब सहित के के हेर्नु पर्थ्यो नि।
वर्ड मिनिङ लेखेर
तर अहिले त त्यो त छँदै छैन।
word meaning.
तपाईँ यहाँ गएपछि चार्ल्स के अरे त्यो हार्ट अफ डार्कनेस चाहिँ जोसेफ कनराडको के छ थिम सिम टाकटुक भन्, मैले के भन्नुपर्ने हो भन्नु टाकटुक।
दुई लाइनमा भन्ने कि एक पेजमा भन्ने कि चार पेजमा भन्ने।
तर तपाईँ कति मिस गर्नुहुन्छ त्यो समरीबाट, तपाईँ कति मिस गर्नुहुन्छ, how much you are going to miss. तपाईँको एजेन्सी भन्नुहुन्छ कि एजेन्ट, तपाईँको एजेन्टहरू खाने पिउने लाउने उ गर्ने, अब त स्वाद समेत तपाईँको मेसिनले लिइदिने स्टेज आइसकेको छ अरे, स्वाद समेत अरे के
अनि एक्ज्याक्टली।
यो डेभलप गर्दैछन् कि एक थरीहरू। त्यही भएर एथिक्सको कुरा चाहिँ जस्तो तपाईँ एआईमा इथिक्स किन, रेस्पोन्सिबल किन, जस्तो भन्नु न तपाईँले साइन्समा पनि तपाईँ त्यसरी बढ्दै गयो भने त डुबिहाल्नुहुन्छ नि।
मरे मान्छेलाई पनि ब्युजाउने आयो रे भन्थे नि चाइनामा।
त्यो चाहिँ तपाईँ त्यो ओपन हाइमर र साइन्स त जहिल्यै डिभास्टेटिभ हुन्छ।
युनिभर्सिटी हुन्छ।
उनीहरूले के गरेर गरेको थियो भने त्यो कहाँ मेक्सिको कहाँनिर चाहिँ त्यो उनीहरूले परीक्षण गर्यो सेकेन्ड वर्ल्ड वार त्यो गर्ने बेलामा। अनि त्यसपछि हेर्दाखेरि त ओहो हामीले यत्रो खतरा यत्रो प्रलय हुन्छ भन्ने सोचेकै थिएन भनेको छ ओपनहाइमरले।
हो।
तपाईँले हेरेको छ कि छैन?
त्यो पढ्ने ठाउँमा छ एउटा छ।
ओपनहाइमरले भनेको छ।
अहिले 11-12मा पनि त्यो एसे राख्दै अलिकति राख्दैछ त्यस्तो।
यस, सो सोचेकै थिएन यत्रो बिगार गर्छ भनेर। अब जस्तो डोली भेडो क्लोनिङ निकाल्यो, तर सबै ठाउँमा क्लोनिङ एक्सपान्ड भएन नि त, भयो त, भयो त।
त्यसलाई कन्ट्रोल गर्यो।
अब मान्छे यस्तो गर्दैछ कि तपाईँको दिमागमा चिप्स राख्ने कुरा गरिरहेछ, अनि त्यसपछि उ गरिरहेछ, यस्तो ट्रान्सफरको कुरा गरिरहेछ,
कहाँ ब्रेन ट्रान्सप्लान्टको कुरा आइरहेछ रोबोटमा,
त्यही त।
रोबोटलाई गरिरहेछ होइन।
मान्छे अमर हुने कुरो आइरहेछ 2050 सम्ममा।
अनि जस्तो
अब मेरो ब्रेन लगेर रोबोटमा हालिदिने, मेमोरी भएपछि त म भएँ नि, त्यो त मेरो मेमोरी लिभिङ भइरहेछ भने त म लिभिङ भएँ नि।
अब यस, अब त्यही त, अब यस भनेपछि ऊ मान्छे मऱ्यो त मरेन नि त, होइन होइन, दुलाल त मर्या होइन नि त, उसको
जहिलेसम्म बाँच्यो त्यो मेमोरी ऊ मरिन, शरीर जाला होइन, शरीर जाला तर मेमोरी त्यहीँ छ।
होइन।
दिमाग त चलिरहेछ।
म 2 वर्षको हुँदा मैले यो गरेको थिएँ यहाँ।
अब फेरि रमाइलो के भने उसलाई चिप्स हालिदिएपछि उसको दिमागमा जो भन्यो 100 वर्ष बाँच्थ्यो भने अब फेरि 3 वर्ष थपिने भयो।
हो नि।
अब तपाईँ त्यो 100 वर्ष चाहिँ मर्थ्यो, 3 वर्षको लाइफलाई तपाईँ के भन्नुहुन्छ?
अनि
तपाईँ यो लाइफको एक्जिस्टेन्स हो कि होइन कि, लाइफ तपाईँको लाइफै हो कि
होइन कि
कहाँ 3 वर्षको कुरा, अर्को 300 वर्ष बाँच्ने भयो नि रोबोटमै ट्रान्सप्लान्ट भयो भने त।
होइन कि? अब 300 वर्ष त्यो त फेरि तपाईँको त्यसमा पनि पैसा हुने मान्छे त बाँच्ने भयो त।
पैसा हुने त
म 300 वर्ष बाँच्छु भन्यो भने पैसा सक्दैन भने होइन।
त्यो केटाकेटीहरूको भिडियो गेमहरू यस्तोमा हुन्छ क्या यो होइन, यति सेकेन्ड छ मेरो चाहिँ लाइफ, यति हजार वर्ष छ।
जो एकदम हामीले फेरी टेलको जुन अगाडि थियो नि
टोइलेट गएर आउँछु
थियो थियो।
कल्पना, अब यति धेरै भयानक, यति धेरै ठुला चाहिँ तपाईँको अहिले कसले कसले भन्नु त्यसो होइन, जस्तो क्लाइमेट चेन्ज जस्तो कुराहरू र हाम्रो एक्जिस्टेन्सियल थ्रेट तिनीहरूले ल्याइरहेछ नि अर्कोतिर, अरू टेक्नोलोजी जस्तो के गर्छ अरे त।
साथीहरू, कन्टिन्यू गर्दै गरौँ।
अब जस्तो के भन्दैछ, मौरी मरेपछि चाहिँ हामी मरिसकेपछि हामीलाई पनि एक्जिस्टेन्सियल थ्रेट हुन्छ भनेर साइन्स उसले भने, तर के आइसक्यो अरे भने एउटा प्याटेन्ट गरिसक्यो।
मान्छेको एक्जिस्टेन्स सिद्धिन्छ।
जस्तो मौरी नभएपछि के गर्ने त, सबैभन्दा तोरी फुलेको अथवा अर्को ठाउँमा गएर पोलिनेसन त गराउनु पऱ्यो त्यहाँ।
पोलिनेसन।
कसरी पोलिनेसन गराउनु हुन्छ? तपाईँ यहाँ बस्नुहुन्छ अनि ड्रोन बी छ तपाईँसँग, ड्रोन बी,
ड्रोन
ड्रोन बी।
यस, तपाईँ यहाँबाट ड्रोन सेट गरिदिनुहुन्छ, बिहार माथिल्लो तलामा बस्छ झुर्रो, सेट गरिदिनुहुन्छ, कम्प्युटर दिइदिनुहुन्छ, जा यति किलोमिटर यति ठाउँमा गएर प्युठानको तोरी त्यो सब पोलिनेसन गरेर आइज। भोलिपल्ट बिहान आउँछ सर टाढा आउँछ, त्यो पनि तयार गरिरहेको छ क्या। On the other hand potential चाहिँ तपाईँको अब मौरी मरिसकेपछि पोलिनेसन हराउने भएपछि त तपाईँ बाँच्नुहुन्न भनेको मतलब तपाईँलाई थ्रेट हो, ह्युमेनिटीलाई मात्र होइन कि त्यसलाई मात्र, सबैलाई हो नि त। पोलिनेसनमा त हावा चलेर मात्र भएन, ऊ गरेर मात्र भएन होइन, त्यो सबै प्रक्रिया त हरेक चिजबिचको चाहिँ तपाईँको कोएक्जिस्टेन्स र इकोसिस्टममा चलेको छ नि त। एक थरी त्यसरी स्वाहा हुँदैछ भन्ने छ, अर्को थरी त्यसरी होप पनि क्रिएट भइरहेको छ है, होइन, होप पनि क्रिएट भइरहेको छ नि त, होइन।
तर त्यो पनि त फेरि अटोमेसनको पाटो जो छ नि, होप त छ, तर त्यो होपको कन्ट्रोल चाहिँ कोसँग छ भन्दाखेरि जसले चाहिँ त्यो एआई बनाउँछ उसँग।
अटोमेसन भन्नु हो, यस, शक्तिशाली हुन्छ त्यहीसँग छ,
अब
त्यस्तो उसँग
यस,
यसमा चाहिँ के रह्यो भनेदेखि दुई खालको वर्ल्ड भयो, एउटा नेचुरल वर्ल्ड भयो, एउटा आर्टिफिसियल वर्ल्ड भयो।
हो, भएर
नेचुरल वर्ल्ड र आर्टिफिसियल वर्ल्डको अहिले जुन ब्याटल चलिरहेछ नि, आर्टिफिसियल वर्ल्डले चाहिँ जितिरहेको अवस्था
जितिरहेको अवस्था छ इन्डिया।
अहिले
अब हामी ह्युम्यानिटीलाई त्यसले चाहिँ कतिको थ्रेट गर्छ भन्ने कुरालाई अब हामीले सोच्नु पऱ्यो। तपाईँले जो भन्नुभयो नि किताबको कुरो, किताबको कुरो भनेको नेचुरल पाटो भयो होइन, तर एआईले अहिले तुरुन्तै डिजाइन गरिदिने, अडिटको रिपोर्ट पनि तयार गरिदिने होइन, आर्किटेक्चर डिजाइन सबै गरिदिने होइन, वेबसाइटको तुरुन्तै एकैछिनमा बनाइदिने, रिपोर्ट पिपिटी सबै चिजहरू गरिदिने भनिसकेपछि अब हामीले चाहिँ एआईको प्रयोग कतिसम्म गर्न दिन सक्ने कि अब हामीले चाहिँ यसलाई चाहिँ पुरै फ्रिडम, कुनै एउटा रोकटोक चाहिँ छोडिदिउँ भनेदेखि यहाँ धेरै मान्छेहरू मर्छन्, अथरहरू मर्छन्।
उतिखेरै निकालिदिन्छ। कतिसम्म गर्ने, त्यसकै लागि इथिक्सको कुराहरू चाहिँ ल्याउने हो कि नर्मल मर्न सक्छ नि, राइट?
अब अहिले जस्तै
अथर त मरि नै सक्यो, भनेको मतलब उनीहरू गइसक्यो नि।
डेटा त आइहाल्यो।
पछिल्लोचोटि चाहिँ यो लेबर मार्केटमा एआईको चाहिँ एउटा एडभेन्टले गरेर यो 25मा चाहिँ 30% समथिङ मान्छेको चाहिँ रोजगार चाहिँ कोल्याप्स भयो होइन।
यस, राइट, ले अफ भइरहेछ। यस, 25मा।
त्यो जापानको के के इन्डस्ट्रीहरूमा चाहिँ 300जनाले काम गर्ने ठाउँमा अहिले 10-15जनाले त्यो
कर्नरमा राख्नु टेबलको कर्नरमा।
हो हो
मसिनलाई चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ सबै त्यो इन्डस्ट्रीको म्यानेजमेन्टहरू गरिरहेको छ। भनिसकेपछि यो रेसियोमा चाहिँ हामीले अब मसिनलाई नै प्रयोग गर्ने हो भनेदेखि त अब संसारमा यो दिनका दिन जो मान्छेको जनसङ्ख्या बढिरहेको छ नि, त्यो जनसङ्ख्यालाई चाहिँ अब रोजगारको अवस्थामा कसरी ल्याउने त? अब रोजगार सबै एआईले लिइसकिसकेपछि त यो ह्युम्यानिटीमा चाहिँ सबैभन्दा ठुलो क्राइसिस चाहिँ मलाई लाग्छ यो जबको क्राइसिस हुन्छ। जबको क्राइसिस भइसकेपछि के हुन्छ भन्दाखेरि जब मान्छेलाई चाहिँ अब जब हुँदैन, उसको चाहिँ इन्कम कमजोर हुन्छ। इन्कम कमजोर भइसकेपछि उसको सर्भाइभलमा ठुलो क्वेसन आउँछ। सर्भाइभलमा ठुलो क्वेसन आयो भने के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ क्राइम्सहरू
क्राइम बढ्छ, त्यही
धेरै हुन्छ,
धेरै बढ्छ। अनि क्राइम्सहरू बढ्छ। यस्तो आन्दोलन त कति हुन्छ हुन्छ, दिनकै हुन्छ, झगडाहरू दिनकै हुन्छ।
कति हुन्छ
लुटपाट हुने भयो, सामूहिक लुटपाटहरू हुने भए।
पछि यस्तो भने यो संसार चाहिँ कन्ट्रोल गर्न सक्छ त भन्ने कुरा हुन्छ। त्यही हिसाबले एआईलाई चाहिँ कतिसम्म हामीले प्रयोग गर्ने, एआईलाई चाहिँ पार्ट मान्ने कि हार्ट मान्ने होइन।
यस,
अब यसलाई चाहिँ पार्ट एउटा चाहिँ सप्लिमेन्ट्री पार्टको रूपमा लियो र त्यो खालको चाहिँ पोलिसी बनाउने पार्टमा चाहिँ सबैको ध्यान गयो भने ह्युम्यानिटी चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ होइन।
हुन्छ।
तर एआईले चाहिँ यसरी बेरोकटोक जहाँ पनि जेमा पनि प्रयोग गर्न थाल्यो भने भोलि हामी ह्युम्यानिटी अब त हुँदैन नै होइन। अब हामी ह्युमन चाहिँ कहाँ हुन्छौँ, ह्युम्यानिटी भएन भने हामी ह्युमन चाहिँ कहाँ हुन्छौँ भन्ने कुरो चाहिँ खोज्नु। त्यतिखेर चाहिँ मलाई लाग्छ अब यो सङ्घर्षमा अलिक बढी यो कार्पोरेट माइन्डसेट, कार्पोरेट इन्ट्रेस्ट अलिक बढी हाबी भइरहेको
कर्पोरेट हाबी हुन्छ,
मम्मी घर आउनुभयो?
हुन्छ। जोसँग चाहिँ इन्फर्मेसन छ, जोसँग चाहिँ पैसा छ, जोसँग सूचना छ,
बढी होइन धेरै हुनु उनीहरू इन्फ्लुएन्स
ए ल ल, मलाई खाना नबनाउनु है।
उसले सम्पूर्ण संसारलाई चाहिँ कब्जा गर्छ।
एकदम एकदम डेटा।
डेटा भएकोले
अब हामी सेक्योर छैनौँ। जस्तै अब हामीलाई
उनीहरूकै जानिरहेको
एकछिन पछि आउँछु म, थोरै
उनीहरूले अलरेडी क्याप्चर गरिसक्यो,
क्याप्चर गरिसक्यो नि,
समय लाग्छ, क्याप्चर होइन, म हिँड्छु
हामी अलरेडी होस्टेज भइसक्यो,
अलरेडी इन्स्लेभ।
यहाँबाट, बिस्तारै आउँछु।
उनीहरूले हाम्रो सबै सूचना लिइसक्यो होइन। हाम्रो ब्याङ्कको इन्फर्मेसनहरू, पैसा के, पासपोर्ट यताउता सबै उनीहरूले चाह्यो भने
ल ल ल।
होइन, हामी जस्तो कि फेसबुक चलाउँछौँ नि, फेसबुकमा हामीले जुन पोस्ट गर्छौँ नि,
कब्जा गरिदिन्छ।
त्यही नै प्रोपर्टी हो।
उनीहरूले त्यो नै डेटा हो क्या,
त्यो नै डेटा, त्यो नै डेटा।
हो नि, हो,
बुझ्नु भएन? त्यसलाई रन गराइदियो भने होइन, त्यो उनीहरूले तपाईँको इन्ट्रेस्ट, तपाईँको त्यो सबै
क्वान्टिफाई सबै
यो त
कुरो त्यसले
गरिहाल्छ नि।
यो धेरै वर्ष अगाडि आइसक्यो।
रेकर्ड।
हामीले हामीलाई भन्दा बढी त्यो गुगलले हामीलाई चिनेको छ के।
हो
हामीले खोजेको एउटा शब्दमा आधारित भएर 10वटा विज्ञापन हामीलाई आउँछ। किन त्यो विज्ञापन आइरह्यो भन्दा हामीले खोजेको शब्दको
त्यही त
त्यो अघि सरले भन्नुभएको जुन रोजगारीको छ नि, व्यापक समस्या,
कारणले।
कति धेरै
किनभने अब दुईवटा यसको पाटो रह्यो क्या। एउटा अब ट्रेडिसनल जब हो, अब यो धेरै मरेर जाने भयो, किनभने अब एआईसँग रिलेटेड स्किल्सहरू सिक्नु पऱ्यो क्या। जब फेरि क्रिएट त हुन्छ, तर एआईसँग रिलेटेड हुन्छ क्या, फेरि थोरै हुन्छ, राइट, थोरै हुन्छ।
अपग्रेडिङ एसँग हुन्छ र थोरै हुन्छ कि, त्यो थोरै हुन्छ कि, त्यो समस्या त्यो हो क्या।
त्यो यसो मासिभ के हो भने अब अनएम्प्लोइमेन्ट नै बढी
म्यासिभ लेअफ त हुन्छ हुन्छ कि।
त्यो त अवश्य अन्त देखिसक्यो नि, देखिसक्यो।
अनि त्यो हुनाले अब त्यो भएर तपाईँको जस्तो कि साउथ कोरियामा पनि 2040मा 4 लाख चाहिँ अनएम्प्लोइमेन्ट हुँदैछ भनेर भनिरहेको छ क्या, होइन?
सी अनि
अब तपाईँ हामी टिचिङ गर्ने मान्छे पनि भोलि तपाईँको एआई सम्बन्धी टुलहरू युज गर्न सकिएन भने, त्यो कन्टेन्ट
4 लाख
you will be outdated, quickly outdated, quickly outdate हुन्छ।
बनाएर पढाउन सकिएन, हामी आउटडेटेड भयो क्या, होइन? अब मेरो विचार 15-20 वर्षपछि सायद क्लासरुममा हामी गएर टिचिङ गर्ने यो अवस्थै हुँदैन।
टिचर चाहिँ चाहिँदैन, टिचरसिप चाहिँदैन।
एआईले पढाइदिइहाल्छ नि, एआई रोबोट गएर बस्छ अनि सबै कम्प्युटरबाट हान्ने आउँछ, सब हानिदिइहाल्छ।
होइन, यही सुरु भइसक्यो नि त। एआईको त्यो पार्ट भयो। एआईको अगाडि अहिले पनि
अनि मास्टर मरेन, मास्टरको परिवार मरेन।
त्यो भएर अब यो सम्बन्धी छिटो छिटोभन्दा छिटो हरेक गभर्मेन्टले गभर्मेन्ट इन्टरभेन्सन चाहिँ जरुरी छ कि। अब यसरी लापरवाही हिसाबले किन टेक्नोलोजी त उनीहरू त रोकिँदैन नि, एक ठाउँ बस्दैन त। अघि हामी कर्पोरेटको कुरा गऱ्यौँ, उनीहरूलाई त कमाउनु छ जसरी भए पनि अरूभन्दा होइन स्मार्ट भएर निस्किनु छ, always फर्स्टको कुरा छ होइन।
कुनै हालतमा पनि रोक्दैन नि। Always first, always first. उनीहरूको चाहना नै, टेक्नोलोजिस्ट र इन्डस्ट्रियलिस्टहरूको चाहना नै स्मार्टेस्ट, फाइनेस्ट, बेस्ट, उनीहरूको उद्देश्य त्यो हुन्छ कि त्यो गरेर यो बस्ने
एक्ज्याक्टली।
लखर लुखुर छैन।
अब यसरी रोकिएन भने अब यो पुटिन
अरू त्यो होइन नि, उनीहरूको उद्देश्य नै त्यही हो।
सो
र सी जिनपिङको कुरा सुनेको छु मैले, उनीहरूले चाहिँ त्यो अलिकति त्यो सिस्टम जडान गरेर आफ्नो शरीरमा 150 वर्षसम्म बाँच्ने स्थिति
होइन,
राइट।
भयो भने भोलि जो जोसँग चाहिँ पैसा छ ऊ त 150 वर्ष बाँच्छ, 250 वर्ष बाँच्न सक्छ।
अहिले मैले भनेको कुरा
अनि पैसा नहुने हामी चाहिँ के गर्ने भन्ने कुरा आउँछ।
हामी त मर्ने नि, अब सकेको। अहिले क्यान्सर ठुलो रोग लाग्यो भने उपचार गर्ने अवस्था छैन नेपालीहरूको, मर्ने हो, सकियो,
छैन छैन छैन।
त्यो भएर इन अ वे चाहिँ के पनि के भइराखेको छ भने यो एक किसिमले थर्ड वर्ल्ड वार चलिरहेछ अरे कि।
अपग्रेडिङ चाहिँ हुनैपर्छ।
चलिरहेछ।
अब information वार होइन, तपाईँ डेटाको वार चलिरहेछ।
All over, yeah, war, right, data war, India.
कोरोनाको फेज पनि वारकै एउटा फेज थियो।
अब अहिले तपाईँले त्यो मिसाइल हान्नको लागि होइन विभिन्न कोडिङ डिकोडिङहरू गर्नुपर्छ नि त, त्यो नै तपाईँको फेरि उसले चाहिँ त्यो ह्याक गरिदिन्छ
ह्याक गरेन त अस्ति
हो
सिस्टम
होइन
होइन,
ह्याक गरिदिइहाल्छ त।
भेनेजुएलामा ह्याक गरेर गरे होइन सबै
एकैछिनमा पुरै सिस्टमै डाउन
अब
सिस्टमै डाउन गरिदिन्छ।
भनेपछि यो जुन चाहिँ यो अहिलेको कन्टिन्युटी भनेको यो पोस्ट मोडर्निजम पनि कन्टिन्युटी अफ the यो इन्डस्ट्रियलिजम नै भयो।
ह्याकरहरू चाहिँ स्ट्रङली बाँच्ने भाइ।
अहिले जुन छ नि टेक्नोलोजी
चोरहरूको
तर छोरीलाई ह्याकर बनाउनु पर्यो, चोर होइन, ह्याकर भन्ने त स्मार्टेस्ट हो नि
रिभोल्युसन त्यो कन्टिन्युटी नै भयो। त्यसको कन्ट्रोल जसको हातमा छ त्यसैको आधारमा
अफकोर्स
हो हो हो
विश्व गइरहेको छ, अर्थतन्त्र गइरहेको छ होइन।
न्यारेटिभ सेट हुन्छ। यस, त्यसकै आधारमा न्यारेटिभ एउटा छ नि, जस्तो तपाईँ भन्नुहोस् न, उखान जस्तो लाग्छ, जस्तो प्रोभर्ब जस्तो, कोड अर बी कोडेड भन्छ क्या, कोड अर बी कोडेड।
न्यारेटिभ एक खालको भयो। हजुर।
कि तिमी कोड गर, कि तिमी कोड गर कि तिमीलाई कोड गरिदिन्छ,
अरूले।
हो,
कि तिमी अघि हिँड कि तिमी पछि हिँड भनेको मतलब तिमी अघि हिँडेनौ भने सर्टेनली तिमी पछाडि हो, अब अर्को गयो क्या।
अर्को गइसक्यो।
कोड अर बी कोडेड भनेको चाहिँ code or be coded,
Exactly exactly exactly.
तपाईँलाई जसले कोड गर्न सक्छ अथवा भनेको तपाईँको डेटा लिएर प्रोग्राम चलाउँछ। बर तिमी प्रोग्राम चलाउ न त, इनोभेसन ल्याऊ, तपाईँको के हो त्यो, तपाईँ कोड के भन्छ डेटा चाहिँ तपाईँको एजुकेसनमा इनोभेसन क्रिएट गर्नुहोस् न त, तपाईँ फर्स्ट हुनुहोस्। कोड अर बी कोडेड, कि
चिया खानु पर्यो, चिया खानु पर्यो, उतै जाने हामी।
यहाँ बाहिर चोकमा
अरूले कोड गरेको फलो गर्नुहोस्।
चिया त खानु।
ओपनमा दामी छ है,
त्यसैले गर्दा अबको टेक्नोलोजी चाहिँ म सकिहाल्छु है। अब चाहिँ जस्तो तपाईँको हिजो हामीले जसरी 2050 अथवा स्पेसली सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ पोस्ट मोडर्निजम एक किसिमले भनौँ न, हुन त 60 पछि भन्ने पनि छ, त्यो आयो। हामीले साहित्यमा पढेको कुरो अनसर्टेन्टी के के होइन, यो भयङ्कर आदि that is now perpetuated and multiplied amplified by technology क्या।
Yeah, exactly. Yeah,
हिजो चाहिँ तपाईँ थटमा अलिअलि केही डाइमेन्सनमा कस्तो एराटिक रहेछ, कस्तो एबरेसन यार भन्नुहुन्थ्यो। पोएट्री लेख्दाखेरि चाहिँ के बिरालो जस्तो छ यार, होइन, के के क्याट भन्ने पढेको थियो नि, त्यो
हो, थियो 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 थियो, Concrete
Concrete cap.
concrete CAT यो यस्तो चाहिँ यो चित्र जस्तो पनि कविता हुन्छ भनेर भन्नुभएको थियो नि।
क्याट राइट। हो हो
Now see the technology. अब हामी टेक्नोलोजी डाइमेन्सनको मान्छे होइन कोड गर्ने, तैपनि त्यसको असर चाहिँ ल हेर्नुहोस् यसरी गर्यो। अब न्यारेटिभ कसरी सेट हुन्छ भनेदेखि जहिले पनिको न्यारेटिभ भनेको त जोसँग पावर छ त्यहीबाट न्यारेटिभ सेट हुने हो।
हो
सूचनाको पावर
Exactly. त्यो कन्टिन्यू, त्यो त कन्टिन्युटी रह्यो नि, त्यो कन्टिन्यू रह्यो कि।
हो, कन्टिन्युटी रह, कन्टिन्यू।
तपाईँले पावर चाहिँ भनौँ न 21औँ शताब्दी के अरे 20औँ शताब्दी अमेरिका, 19औँ बेलायत, त्यसपछि त्योभन्दा फ्रान्स अथवा जे जे थियो होइन, त्योभन्दा अगाडि कहिले नेपाल अथवा चिन इन्डिया पनि थियो होला। नाउ अहिले साउथ एसियामा सिफ्ट भइरहेको छ। तर अब जोसँग पावर हुन्छ त्यसैले टेक्नोलोजी रन गर्छ
एक्ज्याक्ट।
राइट,
अनि त्यसरी संसार कन्ट्रोल गर्ने।
होइन। अनि तपाईँले पढ्ने किताब र हुने ट्रुथ पनि त्यहीबाट गाइडेड
ठ्याक ठ्याक त्यही भएर।
त्यहीबाट जेनेरेट हुन्छ, त्यहीबाट जेनेरेट हुन्छ।
होइन। भनौँ न के हुन्छ तपाईँले उ गर्दाखेरि चाहिँ सुरुवातमा चाहिँ 1930 अथवा कतातिर चाहिँ
ल कति राम्रो डिस्कसन भयो यार, हेर्न यो हो नि त, हो कि होइन भन्नु त? साथीभाइ भेट्नु भनेको चिया मात्रै खाने होइन क्या, यहाँ त हामी होइन यति धेरै कुरा चाहिँ हामी होइन डिस्कसन डिबेटमा
कसलाई थाहा थियो यो हुन्छ भन्ने कुरो होइन, सोचेको थियो अरे घरबाट हिँड्दा।
तर एउटा निश्चित सेक्सनले चाहिँ जहिले पनि इन्भेन्सनलाई जहिले पनि रोक्न खोज्छ, दिँदैन नि, दिँदैन।
एउटा डिस्कोर्स।
कहाँ कम्प्युटर चलाउने, हिसाब गर्दा कहाँ क्यालकुलेटर चाहिँ हुँदैन भन्ने जमाना थियो।
एक्ज्याक्टली।
आफैले गर्ने, कण्ठ गर्ने, मेमोराइज गर्ने, ऊ गर्ने। क्यालकुलेटर हुनु हुँदैन क्यालकुलेटर। अनि बिस्तारै इक्जाममा पनि क्यालकुलेटर दिन थाल्यो कुनै, होइन हो कि होइन भन्नुहोस् न। 1930 जस्तो लाग्छ अमेरिकाको एउटा विद्यालयमा बच्चाले क्यालकुलेटर हैरान भएपछि टिचरले रिसाएर केही भनेको छ कि त्यहाँ, होइन, क्यालकुलेटर ठिक होइन भनेको छ। तर यो क्यालकुलेटर अब बिस्तारै युनिभर्सल हुन्छ जस्तो छ भन्छ कि त्यो म्याथ टिचरले, होइन। अनि 1945-50तिर अनि त्यसै गरेर अब त्यो कम्प्युटर बनाउनेहरूले चाहिँ अब केही वर्षपछि यो कम्प्युटर जस्तो चिज यो चाहिँ लगभग मान्छेको जस्तै काम गर्छ, त्यस्तो त्यो बेला पनि भनेको थिएँ कि।
1945मा इपिक्याक भन्ने एउटा स्टोरी लेखिया छ के, यो अहिले हामीले गरेको डिस्कसन 1945-48मा लेखिएको या EPICAC इपिक्याक भन्ने एउटा स्टोरी, त्यो कम्प्युटर त्यति बेला छँदै।
वेकअप कल चाहिँ के अरे? होइन, how justice अथवा तपाईँको प्रोफेसनमा कसरी असर गरिरहेछ त्यही भन्नु न, if you know.
ल ल तिमी एकदम ल।
अनि असर त अब तपाईँको त्यो मुद्दा सुद्धा लेख्ने बेलामा यसरी खोजेर यस्तो गर्छ उसो गर्छ भन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। अब हाम्रो त्यो चाहिँ उसले अब कति दिमागले कुन स्टोरीलाई कता लाने भन्नेसँग त होला होइन। जस्तो अहिले हामीले चाहिँ यो अब एआईको कारणले गर्दा जस्तो भनौँ न त्यहाँ रोबोटहरू आउला के आउला हाम्रो जब खोस्ला भन्दा के हुन्छ नि, त्यसो गरेछ भने पनि आखिरमा त्यो उनीहरूले जति पनि प्रोडक्टहरू गर्छ नि त्यो युज गर्नलाई त फेरि उसलाई त ह्युमन बिङ्स चाहिन्छ, ह्युमन बिङ्सले फेरि पैसा कमाउनु पर्छ भनेपछि आखिर उसले पनि त्यस्तो एकलौटी गर्न सक्दैन, उसले पनि के हुन्छ नि केही जबहरू दिनु पऱ्यो।
चाहिन्छ, फाइनल टच दिनुपर्छ भन्ने कुरा
अब सबै रोबोट राखेर सबै उसको हातमा राखेर चाहिँ कम भनौँ न अब 2-4 हजार संसारका चाहिँ धनाढ्य भएपछि त त्यसो प्रोडक्ट खर्च गर्ने कसले त, किनिदिने कसले त भनेपछि उसले के गर्नु पऱ्यो भने उसले तिमीहरू पनि किन्न सक्ने हुनु पऱ्यो त भन्नु पऱ्यो नि। त्यही यसलाई पनि उसले मिलाएर लिएर जान्छ भन्ने हुन्छ। र कतिपय कुरा चाहिँ के हुन्छ भने रोबोटले चाहिँ अब सँगसँगै मान्छेले चाहिँ काम गर्दाखेरि चाहिँ अलि हार्ड कुराहरू अथवा असिला कुराहरू के कस्तो कुराहरू छ त्यसलाई कसरी लाने भनेर सहयोग रूपमा चाहिँ लिएर जान्छ। उसले 100% रूपमा चाहिँ अब जबै मार्छ भन्ने पनि होइन। जस्तो अहिले हाम्रो बोजिन्द्रजीले भने जस्तो एआई रिलेटेड कुराहरू मान्छेले पढ्नु पऱ्यो, त्यो सँगै जानु पऱ्यो होइन। जस्तो सर्जनको रूपमा अपरेसनको रूपमा जहाँ जहाँ हुन्छ नि त्यस्तो कुराहरू आउँछ होइन। र त अब सर्टेन वर्गले चाहिँ अब सबै पैसा राख्ने हो र सबै प्रविधि होल्ड गर्ने भने अब युज गर्ने मान्छेलाई पैसा नपाउने त किन्न सक्दैन भनेपछि त त्यो भनेपछि ऊ त मरिहाल्यो नि।
सक्दैन।
त्यही भएर के हुन्छ भने कन्ज्युमर पनि हुनु पऱ्यो, प्रडक्ट पनि हुनु पऱ्यो, सेल पनि गर्नु पऱ्यो, त्यसलाई चाहिँ कन्ज्युम गर्ने पनि हुनु पऱ्यो।
त्यो जुन एआईले जति
भाइले।
ए
पनि समस्या आयो त्यसलाई तुरन्त तुरन्त सल्भ गर्दै जाने कुरा आयो नि। अब संसारमा एउटा क्राइसिस आउने गरी चाहिँ धनीले मात्रै आफ्नो एक रूपले जुन आफ्नो वर्चस्व गर्ने कुरामा त्यसरी गरेर गयो भने त जुन अर्को पार्ट छ नि त्यो त सिधै त्यसको अस्तित्व त हराएर जानु नि त। तर संसारको अस्तित्व बचाउनलाई त फेरि के केही न केही उपाय त आउनु पऱ्यो नि होइन। त्यस कारण त्यो चाहिँ अन्तिममा आउला मेरो विचारमा।
त्यो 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 फ्रन्टमा पनि काम त गरिरहेको छ मान्छेहरूले होइन।
अँ।
स्पिरिचुअलिटी त अगाडि नै छ हामीहरूको चाहिँ है, तर स्टेट अफ आर्ट।
हो।